जय मङ्गोल। मेरो नाम गङ्गाबहादुर थापा। हाल म रूपन्देही जिल्ला सभा मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाको कोषाध्यक्ष भएर कार्यरत छु। म आबद्ध हुनुको पछाडि मैले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो र मङ्गोल नेसनल अर्गनाइजेसनले के गरिरहेको छ र यसको दर्शन विचार सिद्धान्त के हो भन्ने विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनको मैले नाम सुनिसकेपछि मलाई त्यसप्रति धेरै जिज्ञासा लाग्यो। जिज्ञासा लागिसकेपछि विशेष गरेर भन्नुपर्दा मङ्गोल नेसनल अर्गनाइजेसनमा मलाई आबद्ध बनाउनका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनको विचार बोकेर अहिले जुन हाम्रो मूल सचिव हुनुहुन्छ थम्मन बहादुर बुढा मगर, उहाँले नै मलाई मङ्गोल नेसनलको विषयमा सुरुमा मलाई उहाँले गाइड गर्नुभयो र मैले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयका पुस्तकहरू मैले अध्ययन गर्दै गएँ र त्यो अध्ययन गर्दै म अगाडि बढिरहँदाखेरि मैले के अवस्था पाएँ भन्दाखेरि म अहिले जुनसुकै सङ्गठनमा म लागेर मैले काम गरिरहेको छु त्यो सङ्गठनमा लागेर काम गर्नु भनेको हाम्रो अस्तित्व स्थापना होइन कि हाम्रो अस्तित्वलाई खतम गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा मलाई त्यो महसुस भइसकेपछि र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हाम्रो अस्तित्वलाई स्थापित गर्छ र एउटा हाम्रो मात्र अस्तित्व होइन कि सिङ्गो मानव जातिको अस्तित्वलाई निर्माण गर्ने एउटा मङ्गोल दर्शन भएको हुनाले र त्यो भित्रबाट मैले ती कुराहरू प्राप्त गरेको हुनाले म लामो समयदेखि काम गर्दै आएको नेकपा माओवादीभित्र जुन बसेर मैले काम गरिरहेको थिएँ, एउटा ठुलो पार्टी भए पनि एउटा पदीय रूपबाट म त्यहाँ बसेर एउटा पदमा बसेर मैले काम गरिरहेको भए पनि र त्यहाँ मेरो धेरै लगानी भएको भए पनि त्यो लगानी मैले मेरो आफ्नो निम्ति र मेरो सन्ततिको निम्ति र मङ्गोल अस्तित्वको निम्ति मैले गरेको रहेन रहेछु र त्यो लगानी भनेको समग्र हाम्रो मङ्गोल अस्तित्वलाई खतम पार्ने दिशातिर अगाडि बढ्नको निम्ति मैले लगानी गरिरहेको छु भन्ने कुरा थाहा पाइसकेपछि म मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएँ र म एउटा नगर सभाको सल्लाहकार बनेर काम गर्दै अगाडि बढ्ने क्रममा त्यसै गरी चाहिँ रूपन्देही जिल्लाको तेस्रो चाहिँ जुन जिल्ला अधिवेशन भयो त्यो जिल्ला अधिवेशनबाट म जिल्लामा रहेर काम गर्दै आएको छु। मङ्गोल नेसनल अर्गनाइजेसन र अन्य राजनीतिक पार्टीमा त धेरै भिन्नता छ सर। यो धेरै भिन्नता किन छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा त्यस्तो सङ्गठन हो जुन सङ्गठनले मङ्गोलको अस्तित्व स्थापना गर्ने दिशातिर जुन अगाडि बढिरहेको छ र अन्य राजनीतिक पार्टीसँग हामीले तुलना गरेर हामी हेर्दाखेरि के देख्यौँ भन्दाखेरि अन्य राजनीतिक पार्टीहरू भनेको एउटा पार्टीगत रूपबाट तिनीहरू अलग अलग जस्तो देखिन्छ। जस्तै नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी उनीहरू राजनैतिक हिसाबले हेर्नु पर्दाखेरि तिनीहरू पार्टीगत रूपबाट अलग अलग जस्तो देखिन्छ, तिनीहरूको झन्डा अलग छ, तिनीहरूको ब्यानर अलग छ, तिनीहरूको नारा अलग छ। तर अन्ततोगत्वा त्यो अन्य पार्टी भनेको तिनीहरूको एकै ठाउँमा तिनीहरूको एउटै मन्त्र भनेको के छ भन्दाखेरि हिन्दूवादलाई कसरी बचाउने हो र यो हिन्दूवादलाई हामी यदि बचाउन सकेनौँ भने यो देशका मङ्गोलहरू जुन यहाँका मूलवासी मङ्गोलहरू हुन् तिनीमाथि हामी शासन व्यवस्था गरिरहन सक्दैनौँ। त्यसो भएको हुनाले हाम्रो अस्तित्वलाई बचाउनको निम्ति हामी जुनसुकै पार्टीमा भए पनि एकजुट हुनुपर्छ भनेर उनीहरू लागिरहेका छन्। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा त्यस्तो पार्टी हो जो कि हामी यो देशको मूलवासी मङ्गोल हो। यो देशको मूलवासी मङ्गोल भएको हुनाले यो मूलवासीको अधिकार मङ्गोलको अस्तित्वको निम्ति लडेर त्यो स्थापना गर्ने पार्टी भएको हुनाले एउटा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा त्यस्तो पार्टी हो। त्यसो भएको हुनाले अन्य पार्टीसँग हामीले तुलना गर्दाखेरि के देखिन्छ भन्दाखेरि अन्य पार्टी भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा रहेका छन् भने मङ्गोल नेसनल अर्गनाइजेसन यो पार्टी सङ्गठन भनेको यो सिङ्गो सुरुमा नेपाल र भारतको अवस्थामा हेर्दाखेरि अलिकति के देखिन्छ भन्दा यहाँका जुन मङ्गोलहरूको एउटा पीडा छ, जसरी नेपाल र भारतमा मङ्गोलहरूले एउटा पीडा जुन खेपिराखेको छ त्यो पीडा अन्य मङ्गोल मुलुकहरूमा अलिकति भिन्न किसिमको छ। यस्तो किसिमको पीडा खेप्न नपरेको एउटा अवस्था त्यहाँनिर देखिन्छ। त्यसो भएको हुनाले अहिले तत्कालमा मङ्गोल नेसनल अर्गनाइजेसनको भनौँ नीति सिद्धान्त जुन दर्शन छ मङ्गोल मुक्तिको निम्ति एउटा नेपालमा भएको मङ्गोल मुक्तिको निम्ति एउटा क्याटेगोरिकली त्यो अगाडि बढिरहेको छ भने एउटा सिङ्गो मानव मुक्तिको निम्ति पनि यो दर्शन अगाडि बढिरहेको छ। यो त्यसो भएको हुनाले फरक कति मात्र हो त भन्दा अरू जति पनि पार्टीहरू छन् त्यो पार्टी भनेको खालि एउटा हिन्दूवादलाई कसरी बचाउन सकिन्छ, मङ्गोललाई कसरी आफ्नो गोठाला खेताला गराउन सकिन्छ र सधैँभरि यहाँका मूलवासीलाई हामीले दमन गर्न सकियो भने हामी सधैँभरि सत्तामा बसिरहन सक्छौँ भन्ने एउटा उनीहरूको त्यस्तो किसिमको एउटा आन्तरिक उनीहरूको एउटा एकजुट छ भने र त्यो एकजुट उनीहरूको एकजुटभित्र मङ्गोललाई कसरी फुटाउने हो भन्ने किसिमको उनीहरूको एउटा सुरुदेखि अहिलेसम्मको यो अवस्था हेर्दाखेरि उनीहरू त्यसरी आएको देखिन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा हामी कुरा गरिरहँदाखेरि कतिपयले त फेरि के पनि हामीलाई आरोप लगाएका छन् भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा जातीय रूपबाट जुन अगाडि आइरहेको छ, यसले समाजमा भएको सद्भावलाई भड्काउने किसिमको काम पनि गरिरहेको छ भनेर अन्य पार्टी र अन्य पार्टीमा भएका कार्यकर्ता नेताहरूले पनि यस्तो किसिमको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकति छुट्टै किसिमबाट यो विखण्डनकारी हो भनेर पनि आइरहेका छन्। तर वास्तवमा यो चिज होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको विषय भनेको के विषय हो भन्दाखेरि हामी कुनै पनि जातीय कुरा गरेका छैनौँ। हामीले वास्तवमा भन्ने हो भने मान्छे मान्छे भएर बाँच्न पाउनुपर्छ र मान्छे मान्छे भएर बाँच्दाखेरि जुन अहिलेसम्म अन्य मान्छेहरूले एउटा भनौँ एउटा बाहुन क्षेत्रीहरूले आफूलाई जुन एउटा सम्मानको अवस्थामा जुन राखेका छन्, त्यो किसिमको सम्मान भनेको सबै मान्छेले पाउनुपर्छ। स्वतन्त्रता, समानता र भातृत्वको आधारमा चाहिँ मान्छे मान्छे भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा अधिकारलाई सुनिश्चित गर्ने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भएको हुनाले यो भिन्नता भनेको अन्य राजनीतिक पार्टी र मङ्गोल नेसनल सङ्गठनभित्रको भिन्नता भनेको यही भिन्नता। एमएनओमा किन आउनु पर्यो त? यो विषयमा एउटा कुरा के छ भन्दाखेरि सबैभन्दा पहिला त यसमा दुईवटा विषयहरू आए। एउटा युवाहरू एमएनओमा किन आउनुपर्छ, किन आबद्ध हुनुपर्छ भन्ने एउटा कुरा भयो भने अर्को कुरा युवा शक्ति यो देशबाट विदेश पलायन किन भए र यो देशमा युवा शक्ति राजनीतिक रूपबाट अगाडि बढ्न किन चाहिरहेका छैनन् भन्ने कुरा नै यसको एउटा प्रमुख त्यो हामीले अलिकति त्यसको आधारमा गएर बुझ्नुपर्ने आवश्यकता छ। सबैभन्दा पहिला त यो देशमा युवाहरू किन राजनीतिकमा अगाडि आउन चाहिरहेका छैनन् भन्ने कुरा यो अहिलेसम्म भएको यो हिन्दू आर्य जुन राज्य व्यवस्था छ, यो राज्य व्यवस्थामा जुन हालीमुहाली गर्ने भनेका जुन बाहुन क्षेत्रीयहरू राज्य व्यवस्थामा गएर हालीमुहाली गरिरहेका छन्, उनीहरूले राज्य सत्तामा गएर जुन किसिमको एउटा हालीमुहाली गरेका छन्, उनीहरूले अन्य राजनीति के अरे अन्य चाहिँ युवाहरू यो राजनीतिक क्षेत्रमा प्रवेश नगरोस् अथवा अन्य समुदायका मान्छेहरू, विशेष गरेर मङ्गोल समुदायका मान्छेहरू यो राजनीतिक क्षेत्रमा प्रवेश नगरोस् भन्नका निम्ति यो राजनीतिलाई अत्यन्तै फोहोरी गेम बनाइएको छ। पोलिटिक्स is dirty game भनेर एउटा नामाकरण नै गरेर त्यसलाई चाहिँ अगाडि बढाइएको हुनाले मङ्गोल समुदायका जति पनि युवाहरू छन् ती युवाहरूको एउटा राजनैतिक चेतना अलिकति माथि उठ्न सकेको अवस्था अहिले छैन, तर उठ्ने क्रम अगाडि बढिरहेको छ। तर उनीहरूले एउटा अब बाहुन क्षेत्री भनेको त यो देशका राजनीतिक चेतना धेरै माथि उठेको, उनीहरूले जस्तो कुटिल चाल पनि चल्न सक्ने होइन, उनीहरू चाहिँ उनीहरूको इतिहास हेर्दाखेरि पनि त्यसरी चाहिँ नेपालमा प्रवेश गर्दै आएको एउटा पृष्ठभाग छ। त्यो पृष्ठभागले पनि उनीहरू चाहिँ टाठाबाठा भएको हुनाले अब यो देशका मङ्गोल शक्तिलाई दबाउनका निम्ति चाहिँ उनीहरू राजनीतिमा आउनु हुँदैन, उनीहरूले शिक्षा आर्जन गर्नु हुँदैन होइन, उनीहरूले चाहिँ धन सम्पत्ति कमाउनु हुँदैन भन्ने एउटा मनुस्मृतिको नीति अन्तर्गत उनीहरू अगाडि आएको हुनाले अत्यन्तै यो नेपालको राजनीति भनेको फोहोरी गेम हो, त्यही भएर तपाईँ फोहोरी गेममा नलाग्नुहोस् भनेर उहाँहरूले यस्तो किसिमको शब्द प्रयोग गर्दै राजनीतिलाई नितान्त रूपबाट हेर्नु पर्दाखेरि साह्रै एकदमै दुर्गन्धित बनाएको हुनाले हाम्रा समुदायका सिधा सादा युवाहरू हामी राजनीतिमा लाग्नु हुँदैन, राजनीतिमा लागेर हामीले के गर्ने, त्यो फोहोरी गेम हो, त्योभन्दा आफ्नो सुख दुःख गरेर खाए हुन्छ भन्ने किसिमको एउटा त्यो सोच आएको हुनाले हाम्रो युवा पङ्क्तिमा, हाम्रो समुदायका युवा पङ्क्तिमा एउटा वितृष्णा जाग्नु एउटा स्वाभाविक कुरा थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसन जब एउटा राजनीतिकमा अगाडि जुन बढिरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा दर्शन भनौँ न, हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले जुन किसिमको एउटा दर्शन प्रतिपादन गर्नुभएको छ मङ्गोल दर्शन, त्यो मङ्गोल दर्शनलाई प्रतिपादन गरिसकेपछि र त्यो मङ्गोल दर्शनको विचारहरू एउटा राजनैतिक रूपबाट जब अगाडि बढ्दै आएको अवस्थामा चाहिँ हाम्रो मङ्गोलका युवा शक्तिलाई राजनैतिक चेतना जाग्नुपर्छ, राजनीतिक चेतना जगाउनुपर्छ भन्ने एउटा गाउँ गाउँ जाउँ मङ्गोल जगाउँ भन्ने अभियान अन्तर्गत हामी जुन आइरहेका छौँ, अब उहाँहरूलाई अहिलेका तत्कालका अब युवाहरूलाई, युवा पङ्क्तिलाई एउटा राजनीतिकको मूल घरमा ल्याउनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठन निरन्तर रूपबाट अगाडि बढिरहेको छ। तर पनि एउटा कुरा के हो त भन्दा डाक्टर गोपाल गुरुङले जुन भन्नुभएको छ, राजनीति भनेको सबै बन्द ढोकाहरू खोल्ने चाबी हो भन्नुभएको छ। The political power is the master key of a lock भनेर जुन भन्नुभएको छ, अब यो चिज हाम्रा युवाहरूमा, यो चेतना हाम्रो युवाहरूमा जगाउनु पर्ने कुराहरू छ। हाम्रो युवा पङ्क्तिमा अथवा मङ्गोल युवा पङ्क्तिभित्र राजनीतिक चेतना यदि जागेको खण्डमा हामी छिटोभन्दा छिटो सत्ता प्राप्ति गर्न सक्छौँ। किनकि अहिलेको हाम्रो लडाइँ भनेको एउटा वैचारिक लडाइँ हो। यो वैचारिक लडाइँमा युवा शक्तिमा हामी राजनैतिक चेतना जगाउँदै अगाडि बढ्नुभन्दा हाम्रो अर्को विकल्प हामीसँग छैन। त्यसो भएको हुनाले हामी एउटा शान्तिपूर्ण तरिकाबाट, वैचारिक तरिकाबाट हामी यो लडाइँमा हामी अगाडि बढिरहेका छौँ र यो लडाइँमा अगाडि बढिरहँदाखेरि अहिले हाम्रो सङ्गठनभित्र युवा पङ्क्तिहरू धेरै नै एकदम आकर्षित हुनुभएको छ, आबद्ध बन्दै आउनु भएको छ, सङ्गठित बन्दै आउनुभएको छ। त्यसो भएको हुनाले यो क्रमलाई हामीले निरन्तर रूपबाट अगाडि बढाइरहेका छौँ। त्यसो भएको हुनाले अन्य राजनीतिक पार्टीले जुन किसिमको एउटा पोलिटिक्स डर्टी गेम बनाएका थिए, राजनीतिलाई एउटा फोहोरी गेम बनाएका थिए, तर राजनीतिक फोहोरी गेम होइन, राजनीति भनेको सबै बन्द ढोका खोल्ने चाबी हो। हामी राजनीतिमा आबद्ध हुनुपर्छ, राजनीतिक चेतना जगाउनुपर्छ भन्दै हामी हाम्रो मङ्गोल समुदायका युवा शक्तिलाई गोलबन्द गरेर अगाडि बढाउने अभियानमा हामी निरन्तर रूपबाट लागिरहेका छौँ। विशेष गरेर रूपन्देही जिल्लामा जुन चुनावी प्रक्रिया अन्तर्गत अगाडि बढ्ने जुन प्रक्रियामा अथवा चुनावको निम्ति अब कतिपय रूपन्देही जिल्लाभित्र हामी एउटा अभ्यास गर्दै आइरहेका छौँ। यो अभ्यास भनेको हाम्रो एउटा वैचारिक अभ्यास हो। एउटा वैचारिक तरिकाले हामी अगाडि बढ्ने र जनताको जनमतबाट जनमत प्राप्त गरेर सत्तामा पुग्ने जुन एउटा हाम्रो यो वैचारिक सङ्घर्ष छ, यो वैचारिक सङ्घर्षमा हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म रूपन्देही जिल्ला सभाले यतिखेर जुन एउटा खेल्न पर्ने भूमिका हो, त्यो भूमिका आफ्नो क्षेत्रबाट निरन्तर रूपबाट त्यो भूमिकालाई अगाडि बढाइरहेको छ। र यो कतिपय अवस्थामा अब यो एउटा नयाँ अभ्यासको कुरा पनि हाम्रो लागि छ, किनकि यो हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठन हो र पश्चिममा आइसकेपछि एउटा तीव्र रूपबाट अगाडि बढ्ने प्रक्रियामा अहिले तत्कालमा एउटा आसन्न स्थानीय तहको निर्वाचन जुन भइरहेको छ, यो निर्वाचनलाई पनि हामी एउटा लक्ष्य प्राप्तिको दिशातिर हामी अगाडि बढाइरहेका छौँ। मैले लास्टमा के भन्न चाहन्छु भन्दाखेरि, जस्तो कि मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठन भनेको अब यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरू यो मूलघरभित्र, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो मूलघर हो, यो मूलघरभित्र आबद्ध हुनुभन्दा हामीसँग अर्को विकल्प छैन। अहिलेसम्म हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामी 80% अहिन्दू मूलवासी यो देशमा हुँदाहुँदै पनि हामी राज्य सत्ताबाट सधैँभरि बाहिर हामी किन रह्यौँ त भन्ने कुरालाई हामीले बुझ्न पनि आवश्यकता हुन्छ। र जहिले पनि उनीहरूले जहिले पनि यो देशमा शासन व्यवस्था गर्दै आएका ब्राह्मणवादी हिन्दू जुन राज्य सत्ता हो, तिनीहरूले 80% अहिन्दू मूलवासी जुन मङ्गोलहरू छन्, यो मङ्गोललाई नफुटाइकन नटुटाइकन हामी सत्तामा बसिरहन सक्दैनौँ भन्ने किसिमको एउटा सूत्र जुन प्रयोग गर्दै आएका छन् र यो सूत्रलाई हामीले बुझ्न पर्ने अति आवश्यक छ। र आज पनि हामी अहिले नजिक चुनाव एकदम नजिक आइरहेको छ र हाम्रो समुदायका मान्छेहरूले आफ्नो अधिकारको निम्ति आफ्नो मतलाई कहाँ प्रयोग गर्दाखेरि हामी हाम्रो अधिकार, हाम्रो अस्तित्व प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई अलिक गहिरो गरी मनन गर्न पर्ने आवश्यकता आएको छ। त्यसो भएको हुनाले आसन्न निर्वाचनमा सबै मङ्गोल प्रेमी हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँको एउटा जुन मत छ, त्यो मत भनेको तपाईँसँग भएको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर भनिन्छ। त्यो सार्वभौम सत्ता सम्पन्न त्यतिखेर मात्रै हुन्छ जति बेलासम्म तपाईँले त्यो मत प्रयोग गर्नु हुँदैन। जब तपाईँ त्यो मत प्रयोग गर्नुहुन्छ, त्यो मत प्रयोग गरिसकेपछि तपाईँले आफूसँग भएको सार्वभौम अधिकार तपाईँले कुनै पार्टीलाई, कुनै नेतालाई, कुनै दललाई तपाईँले दिएर जानुहुन्छ। अनि त्यो अधिकार प्रयोग गर्ने भनेको त्यो दलले हो र त्यो दलका नेताहरूले हो। त्यही भएर त्यसो बेला आजसम्म तपाईँले जुन मताधिकार प्रयोग गर्दै आउनुभयो, के तपाईँहरूले वास्तविक रूपमा भन्नुपर्दा तपाईँले आफ्नो अस्तित्व प्राप्त गर्न सक्नुभयो त? तपाईँले आज आफ्नो अधिकार प्राप्त गर्न सक्नुभयो त? आज तपाईँ पहिलो दर्जाको नागरिक भएर जिउन सक्नु भएको छ त? आज पनि तपाईँले त्यो एकदमै सोच्नुपर्ने बेला आएको छ, किनकि चुनाव नजिकै आएको छ। हामीले अब आफ्नो खेतबारीमा खेती गर्नुपर्ने बेला आएको छ र आफ्नो खेतबारीमा खेती गऱ्यौँ भने मात्रै हामीले बाली भित्राउन पाउँछौँ। होइन भने अर्काको खेतबारीमा गएर हामी खेती गऱ्यौँ भने हामीले त्यहाँबाट ज्याला त पाइएला, मिठो पनि खान पाइएला, तर बाली भित्राउने बेलामा त्यो बालीमा हाम्रो अधिकार हुँदैन, त्यो बालीमा उनीहरूको अधिकार हुन्छ। यो चुनाव भनेको त्यही नै हो, जुन हामीले जनताको अभिमत प्राप्त गर्ने जुन चुनाव हो, जनताको अभिमत प्राप्त गरेर जनताकै निम्ति, जनताकै सुरक्षाको निम्ति, जनताकै सेवाको निम्ति, होइन, उनीहरूको अस्तित्व प्राप्तिको निम्ति जुन मतबाट जुन हामीले प्राप्त गरिन्छ त्यहाँबाट नै त्यसलाई त्यो हामीले निर्धारण गर्ने भएको हुनाले अहिलेको यो अवस्थामा मैले के भन्न चाहन्छु भन्दाखेरि हामी आफ्नै खेतबारीमा खेती गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा अब चुनाव आइरहेको छ, त्यो चुनावमा हामीले हाम्रो चुनाव चिन्ह कुन हो, कुन चुनाव चिन्हले चाहिँ हाम्रो अधिकारलाई सुनिश्चित गर्छ, हाम्रो अस्तित्व सुनिश्चित गर्छ भन्ने विषयमा एकदमै गहिरो गरी बुझ्न पर्ने र सोच्न पर्ने बेला आएको छ। त्यसो भए हुनाले म रूपन्देही जिल्ला सभाको कोषाध्यक्ष भएर काम गरिरहँदाखेरि म सम्पूर्ण हाम्रा मङ्गोल समुदायसँग के आह्वान गर्छु भन्दाखेरि अबको तपाईँको एक मत जुन तपाईँको सार्वभौम अधिकार जुन तपाईँसँग छ, त्यो एक मत तपाईँले भाले चुनाव चिन्हमा तपाईँले प्रयोग गर्नुहोस् र भाले चुनाव चिन्हले मात्रै तपाईँहरूको अस्तित्वलाई बचाउन सक्छ। अस्तित्वलाई बचाउनु भनेको एउटा मान्छे भएर मान्छे मान्छे भएर बाँच्न पाउने अधिकार पाउने कुराहरू हो। त्यसो भएको हुनाले यो अहिलेको यो जुन आसन्न निर्वाचन छ, यो निर्वाचनमा आफ्नो अभिमतलाई त्यसरी प्रयोग गर्नुभयो भने पक्कै पनि हामी आफ्नो अस्तित्व बचाउने दिशातिर हामी अगाडि बढ्नेछौँ। र फेरि पनि तपाईँ पैसामा बिक्नुभयो भने, एक छाक मिठो खानामा बिक्नुभयो भने होइन, र भोट चाहिँ भाले चिन्ह बाहेक अन्य राजनीतिक पार्टीहरूलाई तपाईँले दिनुभयो भने तपाईँहरूले आफ्नो अस्तित्व त गुमाउनु हुन्छ, आफ्नो अस्तित्व त गुमाएकै लगभग आजसम्म आउँदाखेरि हामीले त्यो दिशातिर अगाडि बढ्यौँ। त्यति मात्र नभएर अब त्यहाँ भोट हाल्नु भनेको, अब भाले चिन्ह बाहेक अरूमा भोट हाल्नु भनेको आफ्नै सन्ततिको भविष्यलाई पनि अन्त्य गर्नु हो। त्यसो भएको हुनाले अहिलेको यो अभिमतलाई, आफ्नो तपाईँको यो मतलाई एकदम विवेक प्रयोग गरेर चुनाव चिन्ह भालेमा हाल्नुहोला भन्दै सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइप्रति मेरो यो अनुरोध र आह्वान गर्न चाहन्छु।